यो प्रोग्रामको एङ्करिङ चाहिँ म।
त्यो एचआइभी एवेरनेसको एउटा प्रोग्राम थियो, त्यसको लागि
म त एकदम ठिक्क रहेछ, फिट एन्ड फाइन। आदरणीय उपस्थित महोदय, त्यहाँ आउँदाखेरि हेलमेट छैन भने सबैलाई हेलमेट दिन्छ। यो कुरामा म चित्त बुझाइ छैन, मलाई कसैले वास्ता गरेन। छातीतिर चाहिँ नबोल्नु भाइ, फेरि फुल यो खिच्दै आउनु त यसो भत्ता सत्ता आउँछ है। मतिर खिच्नु क्यामराम्यान के हो? सरहरू दुईजना कता हो? सर एउटा इन्टरभ्यू, एउटा सानो इन्टरभ्यू।
हामी अहिले एउटा सानोतिनो कामले गर्दाखेरि यहाँ अलि एउटा त्यो एचआइभी एवेरनेसको एउटा प्रोग्राम थियो, त्यसको लागि चाहिँ सरसफाइ भइरहेछ, त्यो हेर्नको लागि जाँदैछौँ, कतिको सरसफाइ गरेको गरेन भनेर।
अनि सर हजुर पनि दुई शब्द केही बोलिदिनु।
ढुङ्गेटारीको सबै क्लियर गरेर अहिले हाम्रो यो
अनि सर तपाईँको पनि केही छ कि?
मलाई त भोक लाग्यो, भोक लाग्यो।
एकजना चाहिँ भुक्कड निक्लेछ फेरि। हामी यहाँ पुरै यहाँ स्वास्थ्य सम्बन्धी कार्यक्रम दिनलाई आइरहेछौँ, तिमी कहाँ भोक लाग्यो भनेर हुन्छ होइन? यो चौरमा आज प्रोग्राम पनि हुनसक्छ, तर भित्रै गर्नुपर्छ प्रोग्राम चाहिँ मजाले। बाहिर एकदम जाडो छ, यहाँ चाहिँ 12 बजीभन्दा अगाडि घाम लाग्ने तर्खर पनि हुँदैन होइन, 12-1 बजीतिर घाम लाग्छ यहाँ चाहिँ। अनि त्यही भएर जाडोको मौसममा भए पनि आज हामी यहाँ प्रोग्राम चलाउँदा भित्र ओहो म्युजिक सिउजिक बज्न थालिसकेको रहेछ नि भित्र। यो स्कुल चाहिँ आज हामीले सरसफाइ गरेर यहाँ आज हामी एचआइभी अवेरनेस प्रोग्रामको कार्यक्रम राख्नेछौँ होइन। हाम्रो जति पनि लेबरहरू, जति पनि हाम्रो भनौँ न प्रोजेक्टमा रिलेटेड पर्सनहरू चाहिँ यहाँ आएर आज सबैले यो एचआइभी अवेरनेस प्रोग्रामको बारेमा सबैले थाहा हुनुपर्छ, सबैलाई जानकारी दिन्छौँ। अनि त्यही हो साथी हो, नमस्ते सबैजनालाई, welcome and welcome back to my YouTube channel. म चाहिँ फेरि नयाँ भ्लगमा सहित उपस्थित भइसकेको छु। भित्र चाहिँ एकदम माहौल म्युजिकको छ, त्यही भएर मैले भित्र चाहिँ हल्का मात्रै भ्लग बनाउँछु, किनभने म्युजिकले कपिराइट दिन सक्छ। अनि बाँकी कुरो त यहाँ घामै लाग्दैन कि, यस्तो छ अवस्था, कहिले घाम लाग्ने, घामै लाग्दैन। ल अब भित्र के के गर्दैछन्, अब सरसफाइ कार्यक्रम चल्दैछ, कुर्सी सुर्सी मिलाउने, अब भित्रै गएर ल।
ओहो ल गुड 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 गुड।
हाम्रो चाहिँ यहाँ टोलीहरू यसरी काम गर्दैछ। यहाँ चाहिँ अतिथि ग्रहण गर्ने अवस्था छ। अनि हाम्रो रत्न मिस चाहिँ यहाँको म्यानेजर हो, म्यानेजमेन्ट टिमको मालकिन चाहिँ उहाँ हुनुहुन्छ होइन। रत्न मिसले यहाँ बसेर स्पिच त दिनुपर्छ, हो दिनुपर्छ नि। ए नहटाउनु न, यहाँ त स्पिच दिने हो नि त। बहिनी अहिलेदेखि प्र्याक्टिस गर ल, एकचोटि जाऊ त। होइन बहिनी, ओ प्रदीप सर तपाईँ बस्नु न, आउनु। प्रदीप यहाँ चाहिँ यसरी कुर्सीहरू सबै रेडी भइसकेको छ। हाम्रो यहाँ राई कान्छा पनि आज सरसफाइ कार्यक्रममा छ होइन। अनि यहाँ कुर्सी सुर्सी सबै। ए सर ल दुई चारवटा माइक पनि बुम पनि उ गरिदिउँ न ल। ए माइक ल्याऊ, माइक ल्याऊ यहाँ, यो माइक ल्याऊ त। आफै छ, नाटक मात्रै हो कि यो एउटा प्र्याक्टिस मात्रै हो। ल ल सर,
के भन्न चाहनुहुन्छ सर? अब दुई शब्द सर, दुई शब्द।
सर हजुर,
रुको जरा, सबर करो।
सर हजुर चाहिँ यो प्रोजेक्टको सेकेन्ड साइड इन्चार्ज भएको नाताले होइन, यो तपाईँको दायित्व भएको कारणले दुई शब्द चाहिँ तपाईँले यो एचआइभी अवेरनेस प्रोग्राम र हाम्रो यो स्टाफहरूको विषयमा केही भन्न चाहनुहुन्छ भने भनिदिनु। दुई शब्द मात्रै है, दुई शब्द मात्रै, दुई शब्द मात्रै,
मेरो समर्थन त भनिदिनु न सर,
दुई शब्द मात्रै के
मेरो समर्थन भनिदिनु न सर।
यो पत्रकारै काम छैन रहेछ।
ल
हेलो हेलो हेलो, ट्याक ट्याक पनि गर्नु पर्यो नि त।
सम्पूर्ण दर्शकहरू आउँदै हुनुहुन्छ दर्शकहरू।
अचम्म छ यार। दर्शक चाहिँ यहाँ 3जना राख्नुपर्छ अहिले, 4जना होइन। त्यसपछि
यहाँ दर्शक खाली भयो।
प्रदीप सर त्यहाँ बस्नु न, म भाषण दिँदैछु कि यहाँ आउँछ कि।
आदरणीय दर्शक भन्दा यस्तो गरिदिन्छु कि म।
आदरणीय प्रिय यहाँ सबै उपस्थित हुनुभएका मेरा प्यारा प्यारा महानुभावहरू,
Sit down, sit down, sit down.
कुर्सी अरू पनि आएको दुई तिनवटा।
सबैजना कुर्सीमा बसिदिनु होला।
सबैजना कुर्सीमा बस्दिनु होला है। हो हल्ला गर्न पाउनुहुने छैन तपाईँहरू। हो हल्ला गऱ्यो भने 500 रुपियाँ जरिमाना काटिनेछ।
क्यामेराम्यान यता पनि। आज चाहिँ यहाँ विशेष कार्यक्रम भएको कारणले गर्दा मैले तपाईँहरूलाई यहाँ उपस्थित गराइसकेको छु। तपाईँहरू सबैजनालाई यहाँ उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद।
अरू
अनि सबैले एकचोटि ताली बजाइदिनु होला जनतालाई।
ल ताली ताली ताली,
ताली ताली।
ल बज्यो बज्यो बज्यो, ल ताली।
म चाहिँ विशेष अतिथि, तर मलाई विशेष अतिथि टेक्निकलमा प्रब्लम आयो यहाँ।
टेक्निकलमा प्रब्लम आयो,
माइक अन गरेर ल। Hello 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 hello.
ढ्याप ढ्याप हान्नु नि, ढ्याप ढ्याप।
म चाहिँ हेलो हेलो, म चाहिँ यहाँ विशेष अतिथि भएको कारणले गर्दाखेरि मलाई कसैले अतिथि ग्रहण पनि गराएन, म आफै गएर बसेको छु।
लु बस्नु, ताली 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 ताली।
छात्रों को राजनीति से दूर रहना चाहिए।
आदरणीय उपस्थित महोदय भन्दाखेरि तपाईँले यता कुर्सीमा देखाउनु भयो, कोही पनि हुनुभएन।
अलि
क्यामराम्यानको काम भएन। ए आज
हस्,
त्यो त आज प्रोग्राम सोग्राम सिद्ध्याएर बोक्रा भाले खोजेर बसियो। अब दुईवटा लिएर आऊ।
बसिहाल्ने भयो होइन।
मागेको
रत्न मिश्रको लागि
प्लिज डाउन सर.
बटार कुटार कार्यक्रममा फोकस नगरौँ। यत्तिको मेहनती भयो भने चाहिँ केही चाहिँदैन ल। आमामा धुलो त बङबङ नि। रत्न मिस यता हेर्नुहोस् त, यतिको मेहनत चाहिँ गर्नुपर्छ कि। ए यो ब्याज चाहिँ तिमीलाई लगाइदिन्छु खै। अतिथि, तिमी अतिथि हो ल आजको लागि ल।
अतिथि देवो भव।
आज चाहिँ यहाँ चाहिँ हाम्रो कुर्सी सुर्सी बिछ्याएर यहाँतिर सबै रेडी भइसकेको छ। यहाँ चाहिँ बडार कुरा गर्दैछन्। अनि यहाँ चाहिँ हाम्रो अतिथिको लागि यो तयार फुटबलको अतिथि, उसमा तिमी HIV awareness programme गराउने त अनि
रहेछ।
फुटबलको ब्याज लाउने भयो यार। अनि यहाँ चाहिँ हाम्रो चाहिँ मेन भनेको यो हो है, यो चाहिँ इम्पोर्टेन्ट, यो HIV awareness प्रोग्रामको चाहिँ यहाँ हाम्रो आज कार्यक्रम छ। हामी चाहिँ आज यो कार्यक्रम चाहिँ
पनि रहेछ, पनि रहेछ, लगाइदिउँ लगाइदिउँ।
लाउने लगाइदियो नि त। छातीतिर चाहिँ नघोच्ने भाइ फेरि।
ल सर
अब ऊ परबाट देखाउनु। आमा म त फुल अतिथि यहाँनिर सिधा ऊ परबाट फुल यो दुइटै आउनु पऱ्यो, सबै आउनु आयो।
आयो सर, आयो आयो।
ल धन्यवाद तिमीलाई धेरै धेरै धन्यवाद है। मलाई यार मुर्गा।
हजुर।
ल अब जाऊँ हामी, हाम्रो अब भात खाने कार्यक्रम हुन्छ, भात सात खाएर अनि बाँकी कुरा। अरू भन्दा पनि रचना मिस र हाम्रो भाइको मेहनत देखेर मलाई साह्रै माया लाग्यो यार। बटार कुरा गरेको त यसो भत्ता सत्ता आउँछ है। बसन्त राज राजवंशी, अर्को भाइ छ समीर राजवंशी होइन, अनि यहाँ अर्को छ हाम्रो छ बिरु राजवंशी, सबै राजवंशी मान्छे, राजवंशी खालु हामी।
Rajbanshi खालो।
म चाहिँ सञ्जीव राजवंशी, म पनि राजवंशी हो। यहाँ चाहिँ हाम्रो यस्तो प्रोग्राम हुँदैछ, यहाँ हुनुहुन्छ सबैजना उपस्थित भइसकेको छ। अनि यहाँ छ बिरु सर आसन ग्रहण गरिसक्नुभयो।
सरलाई आसन ग्रहणको लागि
यहाँ चाहिँ हेल्थ चेकअप हुँदैछ, यहाँ चाहिँ हेल्थ चेकअप प्रोग्राम चलिरहेछ हाम्रो होइन, त्यही हो। फाइनल्ली हाम्रो यहाँ सेकेन्ड साइज इन्चार्जको चाहिँ यहाँ पुरै प्रेसर सेसर नाप्दैछ। धेरै तपाईँ एग्रेसिभ हुनुहुन्छ होइन प्रदीप सर,
अबे साले, तभी मेरा माफ करना, गुस्से में इधर उधर निकल जाता।
त्यही भएर एकचोटि प्रेसर चाहिँ चेक गर्नुपर्ने हो। त्यही भएर चेक गर्न पाएँ, धेरै धेरै खुसी लाग्यो मलाई। एग्रेसिभ हुनुको कारण के रहेछ भने यहाँबाट थाहा हुन्छ।
पज गर्न फोटो पनि खिचेको।
एउटा रूपलाल थारू भनेर नाम लेख, भान्से भनेर लेख, प्रेसर चेक गरेको छैन, ऊ चाहिँ काम चाहिँ गर्न आउँछ अरे, भागिदिन्छ मान्छे।
मिस तपाईँलाई कस्तो लागिरहेछ?
किन दिएको त मान्छे?
सिरियस हुनु पर्दैन, प्रेसर मात्रै नापे हो। ए ठिक छ।
मेरो ठिक छ, मेरो ठिक हुन्छ कि जसले पनि त्यो खासै त्यस्तो प्रब्लम दिनेवाला छैन कि प्रेसर।
अनि तपाईँ किन अब ल अब बिरो सरको पालो कहाँ खिच्ने कुरा गर्नुहुन्छ?
अब ल
ल ल
यो भाइ चाहिँ स्लो हुन्छ कि बेला बेलामा,
यो स्लो हुन्छ होइन, किन रहेछ यो ब्लड नै माथि नचढेको हो कि होइन, मुटुसम्म त पुग्यो होला, दिमागसम्म नपुग्यो हो कि जस्तो लाग्छ मलाई होइन।
त्यो पनि हुनसक्छ।
त्यो पनि हेरिदिनु पऱ्यो दिदी, तपाईँले विचार गरेर भन्ने नि त, मनको शान्ति। हजुर कति सिरियस हुनुभएको तपाईँ? त्यतिकै स्लो भएको मान्छे हो त होइन नि। ल मेरो नाप्नु,
अब फास्ट मान्छेको कति हुने रहेछ हेरौँ नि त।
मेरो यहाँ प्रेसर नाप्दैछ। प्रेसर अनुसार डिपेन्ड हुन्छ अरे मान्छेको नेचर होइन। त्यही भएर ओ क्यामराम्यानहरू पनि कामै नलाग्ने
ड्रेस छ कि छैन?
राम्रोसँग खिच्नु होला।
ड्रेस हेलमेट छ कि छैन?
दिदीले के के भन्नुहुन्छ रेकर्ड गर्नु।
ल तपाईँ निदाउनु भयो त।
कति छ यसको?
म त एकदम ठिक्क रहेछ, फिट एन्ड फाइन।
भाइको अब
मेरो कति थियो?
ल समीर भट्ट
मेरो कति थियो रत्न?
सही सही 100 थियो। तपाईँ अलिकति
ए 100 हो।
समीर भाइको पनि आज प्रेसर नाप्दैछ, धेरै होला, धेरै नै होला, मेरो विचार त्यसै लागिरहेछ।
मेरो कति रहेछ थाहा?
यो रचना मिसको कति छ?
90/60।
90/60। ढल्नु पर्ने बाटोतिर ढल्दैन त फेरि।
हो कि 90/60 रहेछ।
90/60 प्रेसर बोकेर हिँडेको छ अनि ढल्दैन मान्छे कमजोरीले। त्यही भएर कम्पनीमा खाना खान आउनु भने कि। ए यो प्रोग्रामको एङ्करिङ चाहिँ म हो होइन, मैले यहाँ सबै कुरा बोल्नुपर्ने हो। मेरो गुनासो मतिर खिच्नु क्यामराम्यान के हो, अहिले माइकको झटार आउँछ नि फेरि।
खासमा तर म बोल ए
सब मैले भनेपछि मात्रै यहाँ कार्यक्रम सुरु गर्नुपर्ने हो, तर म माइक समाइरहेको छु, यहाँ सबै कार्यक्रम सुरु भइसकेको छ।
मलाई कसैले वास्ता गरेको छैन।
यो कुरामा म चित्त बुझाइ छैन, मलाई कसैले वास्ता गरेन
Bro, what are you talking about, man?
होइन। वास्ता गरोस् पनि कसरी, वास्ता गरोस् पनि कसरी, म को हो, वास्ता गरोस् पनि कसरी, म को हो।
सबैलाई हेलमेट दिएको छु, भोलिदेखि हेलमेट छैन भनेर भन्न पाउँदैन। साइडमा सबैले हेलमेट लाएर ज्याकेट लाएर काम गर्नु, बुझ्नुभयो नि? हेलमेट छैन मलाई दिएकै छैन भनेर। अनि यहाँ नाम लेखेको छ, भोलि नाम लेखेको हेलमेट जसको छ हरायो फुट्यो भने ल्याएर मेरो म नयाँ दिन्छु होइन। हेलमेट नलाइकन साइडमा बस्नुहुन्छ भने तपाईँहरूलाई हामी काम गर्नु दिँदैनौँ, त्यो दिन तपाईँहरूको ढेडी पाक्दैन, त्यो कुरा बुझ्नु।
तपाईँहरूले यो ज्याकेट एउटा लाएर केही अप्ठ्यारो लाउने नलाउने होइन, कतै माथिबाट साथीले जाली लाउँदाखेरि पक्का ढुङ्गा फाल्ने भने टाउकोमा लाग्यो भने त गयो, हेलमेटले धेरै जोगाउँछ है। त्यही भएर अनि तपाईँहरूको ग्रुपमा कति कतिजना छ, सबैजनाले बिहान जाने बेलामा चाहिँ सबैजना हेलमेट र ज्याकेट लगाएर जाउँ है साथीहरू, नत्र भने सरहरू आएर कराउनुहुन्छ अनि काम गर्न दिँदैन। तिमीले एकजनाले ज्याकेट लगाएर गएन भने हामी 6-7 जनाले काम पाउँदैनौँ। त्यही भएर तिमीले पनि लगाएर हिँड्नुपर्छ भनेर उसलाई पनि जो नलाएको पनि उसलाई पनि भन्नु। हेलमेट पनि एउटा हेलमेटमा नाम लेखेर दिए हुन्छ। एक एउटा ज्याकेट एउटा हेलमेट सबैजनालाई।